पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार समादरणीय दर्शकवृन्द, साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा, परिचर्चा र विवेचना गर्ने गर्दछौँ र हिजोका अङ्कहरूमा हामीले बृहदारण्यकोपनिषदको द्वितीय अध्यायको चर्चा गर्यौँ। ब्रह्मको विषयमा विशद चर्चा गरिएको छ र धनद्वारा सांसारिक सुख उपभोग हुँदछ, सांसारिक विषय भोग हुन सक्दछ र सांसारिक भौतिक विषयका सुख प्राप्त गर्न सकिन्छ, तर परमानन्द प्राप्ति, आत्मतत्त्वोपलब्धि धनद्वारा सम्भव छैन भनेर याज्ञवल्क्यले आफ्नी पत्नी मैत्रेयीलाई बताउनु भएको विषय हामीले चर्चा गरेका थियौँ। जब याज्ञवल्क्यले गृहस्थ धर्म त्याग गरेर सन्यास धर्ममा प्रवेश गर्न खोज्नुभयो, आफ्नी दुईवटी पत्नीहरू कात्यायनी र मैत्रेयीलाई आफूसँग भएका सम्पूर्ण धनहरू, सम्पत्तिहरू, घर व्यवहारहरू बराबर भाग लगाइदिन्छु भन्ने जब कुरा गर्नुभएको थियो, त्यतिखेर मैत्रेयीले तपाईँले मलाई दिनुभएको धनले म आत्मा प्राप्त गर्न सक्छु कि सक्दिनँ, परमात्माको मलाई ज्ञान हुन्छ कि हुँदैन भनेर सोधेको प्रश्नमा याज्ञवल्क्यले सम्पत्तिले सुख उपभोग हुन सक्दछ, व्यवहारलाई सहज बनाउन सक्दछ, तर कहिले पनि धनबाट ब्रह्मानन्द प्राप्त हुँदैन, धनबाट आत्मज्ञान प्राप्त हुँदैन र धनबाट मुक्ति सम्भव छैन। मुक्तिको लागि तीनवटा उपाय छन्, श्रवण, मनन र निधिध्यासन। यो तीनवटा कुराको लागि ब्रह्म नै श्रवणीय छ, ब्रह्म नै मननीय छ र ब्रह्म नै निधिध्यासनको लागि योग्य छ भनेर मैत्रेयीलाई आत्मज्ञान दिनुभएको विषय हिजो हामीले चर्चा गर्यौँ। अब आज यो बृहदारण्यकोपनिषदको तृतीय अध्यायको चर्चा गरौँ। यो तृतीय अध्याय भनेको याज्ञवल्कीय काण्ड हो। यसको प्रथम ब्राह्मणमा राजा जनकको यज्ञमा याज्ञवल्क्य र विभिन्न विद्वानहरूका बीचमा भएको शास्त्रार्थको चर्चा पाइन्छ र यो शास्त्रार्थले अन्ततोगत्वा ब्रह्म नै हाम्रो उपास्य तत्त्व हो, प्रतिपाद्य तत्त्व हो, खोजको विषय हो र हाम्रो अन्तिम गन्तव्य भनेको ब्रह्म हो भन्ने कुरालाई याज्ञवल्क्यले, महर्षि याज्ञवल्क्यले त्यसलाई प्रकाश पार्नुभएको छ। यो घटना कसरी अगाडि बढ्छ भन्दाखेरि राजा जनक, जनकपुर चाहिँ कुनै समयको ज्ञानको केन्द्र थियो, सभ्यताको केन्द्र थियो, शिक्षाको केन्द्र थियो। विशेषतः यो विदेह विद्याको लागि, ब्रह्मज्ञानको लागि जनकपुर धेरै नै प्रसिद्ध क्षेत्र थियो। त्यो जनकपुरलाई राजधानी बनाएर राज्य गर्ने विदेहका राजा जनकले एक दिन ठुलो यज्ञको आयोजना गर्नुभयो। धेरै दक्षिणा दिइने एकदमै ठुलो विशाल यज्ञ, अश्वमेध लगायतका यज्ञहरू आयोजना गर्नुभयो। त्यो यज्ञमा विभिन्न देशका विद्वानहरू, ब्राह्मणहरूको उपस्थित रह्यो। कुरु पाञ्चाल देशका ब्राह्मणहरू समेत भेला भए त्यसमा, किनकि प्राचीन कालमा कुरु पाञ्चाल देश भनेको ब्राह्मणहरूको आधिक्य भएको देश थियो। त्यसले गर्दाखेरि विभिन्न क्षेत्रका विद्वानहरू, विभिन्न देशका विद्वानहरू राजाको सभामा सभा हेर्नको लागि सभामा आमन्त्रित भएर आउने काम गर्नुभयो। राजाले यो मौकालाई खेर हाल्नु हुँदैन, किन भन्दाखेरि यति धेरै शास्त्रार्थ जानेका, यति धेरै ब्रह्मज्ञानी, यति धेरै तत्त्ववेत्ता एकैचोटि जुट्न, एक ठाउँमा भेला हुन असम्भव हुन सक्छ। त्यसैले गर्दाखेरि यी सबैजना भएको समयमा मैले ब्रह्म विषयको चर्चा यहाँ आज आरम्भ गरेँ भनेदेखि अन्तिम शास्त्रार्थको परिणाम निक्लन्छ कि ब्रह्मको विषयमा सबभन्दा ज्ञानी को छ त्यो कुरा थाहा पाउन सकिन्छ। त्यो भएपछि सम्पूर्ण त्यहाँ उपस्थित हुनुभएका विद्वान ब्रह्मवेत्ताहरूलाई सम्बोधन गरेर राजाले भन्नुभयो कि तपाईहरू सबैजना मेरो सभामा आउनुभएका वर्णनीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर यी विद्वान मध्ये पनि विद्वान को होला त्यसलाई जान्नको लागि उहाँले भन्नुभयो तपाईहरू सबैजना ज्ञानी ब्रह्मवेत्ता हुनुहुन्छ, त्यसैले गर्दाखेरि म त्यो ब्रह्मवेत्ताको पनि ब्रह्मवेत्ता अर्थात् सबभन्दा सर्वश्रेष्ठ ब्रह्मवेत्ता को छ, म उहाँको लागि 1000 गाईहरू दिन्छु भन्ने घोषणा गर्नुभयो र 1000 गाईहरू त्यो यज्ञशालामा लिएर आएर बाँध्न लगाउनुभयो। यी गाईहरू सामान्य गाईहरू थिएनन्, प्रत्येक गाईहरू सबच्चा बाछाहरू भएका दुधालु गाई, एकदम उत्तम नस्लका गाईहरू, सम्पूर्ण शील स्वभाव भएका गाईहरू र त्यति मात्रै नभएर प्रत्येक गाईको सिङमा 10-10 पाद सुवर्ण बाँधिएको थियो, अर्थात् पर्याप्त मात्रामा सुनका सिङ बनाएर तिनीहरूलाई लगाइएको थियो। र जसले त्यो शास्त्रार्थमा सबैलाई पराजित गरेर आफू सबभन्दा ठुलो ब्रह्मवेत्ता भएको सिद्ध गर्न सक्दथ्यो, उसले ती सम्पूर्ण गाई लिएर जान पाउँदथ्यो। त्यसैले गर्दाखेरि जनकले यहाँ सबैलाई सम्बोधन गरेर भन्ने काम गर्नुभयो कि पूज्य ब्राह्मणहरू, तपाईहरू सबैजना ब्रह्मज्ञानी हुनुहुन्छ, तपाईहरू सबैजनालाई मेरो अभिनन्दन छ, स्वागत छ। त्यसमध्ये पनि जो आफूलाई सबभन्दा श्रेष्ठ ब्रह्मज्ञानी ठान्नुहुन्छ, यो गाई तपाईँ लिएर जानुहोस्। कसैले पनि राजाको जवाफ फर्काउन सक्नु भएन कि म सबभन्दा बढी ब्रह्मज्ञानी हुँ, मैले जस्तो अरूले कसैले जानेको छैन भनेर घोषणा गर्ने साहस त्यहाँ उपस्थित हुनुभएका कसैले पनि गर्नु भएन। त्यसै समयमा महर्षि याज्ञवल्क्यले आफ्ना शिष्यलाई बोलाउनु भयो, बाबु सामश्रव, हे सौम्य, तिमी यो गाईहरू लिएर अब हामीलाई गोठमा जाऊ। गुरुको आज्ञा पाइसकेपछि त्यो सामश्रवले पनि सम्पूर्ण गाईहरूलाई हाँकेर अब लिएर जान लागे आफ्नो गोठतिर। कुनै शास्त्रार्थ भएन, कसैले पनि त्यसको जवाफ दिन सकेन। त्यो भएपछि त्यहाँ भएका सम्पूर्ण ब्राह्मणहरू मुखामुख गर्न लागे, हेराहेर गर्न लागे। यहाँ त बिना शास्त्रार्थ नै सम्पूर्ण गाईहरू याज्ञवल्क्यले लिएर गए। उनीहरूलाई मनमा केही असन्तोष भयो र उनीहरूले एउटा मनमनमा विचार गर्न लागे कि याज्ञवल्क्यले आफूलाई सबभन्दा ठुला ब्रह्मज्ञानी ठानेका छन्, त्यसैले गर्दाखेरि आज ती गाईहरू हामीलाई नसोधिकन, कुनै प्रश्न नसोधिकन लान लागेका छन्। त्यही समयमा राजा जनकका पुरोहित अश्वलले त्यो सारा देखिरहनु भएको थियो। उहाँ राजा जनकका गुरु भएका कारणले गर्दाखेरि, यज्ञका पुरोहित भएका कारणले गर्दाखेरि पनि उहाँ अरूको भन्दा विशेष प्राथमिकता उहाँको रहन्थ्यो। सबैजनाले उहाँलाई हेर्ने काम गरे, तपाईँले रोक्नुपर्छ भन्ने आशय व्यक्त गरे। त्यो भइसकेपछि याज्ञवल्क्यलाई अश्वलले प्रश्न सोध्नुभयो, किनकि उहाँलाई राजाश्रय थियो, राजपुरोहित, त्यो भएको हुनाले गर्दाखेरि उहाँमा केही दम्म पनि थियो, केही आँट पनि थियो। त्यसपछि अश्वलले याज्ञवल्क्यलाई प्रश्न सोध्ने काम गर्नुभयो, हे याज्ञवल्क्य, तिमीले त्यत्तिकै यी गाईहरू लिएर जान पाउँदैनौ, हामीले सोधेका प्रश्नको उत्तर देऊ, त्यो उत्तरबाट हामीलाई पराजित गर्न सक्यौ भने मात्रै गाई लिएर जाऊ। यहाँ संसारका सम्पूर्ण प्राणीहरू मृत्युले घेरिएका छन्, अर्थात् मृत्युभन्दा माथि कोही पनि छैनन्, सारा प्राणीहरू मृत्युको अधीनमा छन्। यस्तो अवस्थामा यो यज्ञमा यजमानले कुन साधनद्वारा त्यो मृत्युको बन्धनलाई पार गर्न सक्छ, यसको उत्तर बताऊ। यो यज्ञबाट मृत्युको बन्धनबाट पार गराउने कुन तत्त्व छ यजमानलाई, त्यो तत्त्व बताऊ भनेर जब सोध्नुभयो अश्वलले, याज्ञवल्क्यले भन्नुभयो, यजमानले यज्ञमा वर्ण भएका त्यो ऋत्विक रूप अग्नि र वाणीको माध्यमबाट मृत्युलाई पार पाउन सक्दछ, मृत्युबाट पार हुन सक्दछ। यज्ञमा उच्चारण हुने वाणी भनेको होता हो र वाणीको देवता भनेको अग्नि हो। त्यसैले गर्दाखेरि वाणी र अग्निको माध्यमबाट यजमानले त्यो मृत्युको सीमालाई पार गर्न सक्दछ र त्यो नै मुक्ति हो र त्यो नै अतिमुक्ति पनि हो। उत्तर दिनुभयो याज्ञवल्क्यले। फेरि पनि प्रश्न सोध्नुभयो अश्वलले, हे याज्ञवल्क्य, यो संसार दिन र रातले व्याप्त छ। दिन हुन्छ रात हुन्छ, दिन हुन्छ रात हुन्छ। मानिस दिन र रातको अधीनमा रहिराखेको छ। यजमानले कुन साधनले त्यो दिन र रातको यो सीमालाई पार गर्न सक्छ, त्यो कुरा बताऊ। दोस्रो प्रश्न सोध्नुभयो। याज्ञवल्क्यले यसको पनि उत्तर दिनुभयो कि अध्वर्यु, ऋत्विक र सूर्यको माध्यमबाट यजमानले त्यो दिन र रातको सीमालाई पार तर्न सक्दछ। किनकि यज्ञमा अध्वर्युहरू हुन्छन्, होता, उद्गाता, अध्वर्यु र ब्रह्मा, चार किसिमका यज्ञमा ऋत्विजहरू हुन्छन्। त्यसमा अध्वर्यु नाम गरेका ऋत्विज चाहिँ यज्ञको नेत्र हुन् र यज्ञको नेत्र भनेको सूर्य हो र सूर्य नै अध्वर्युको प्रतीक हो। अध्वर्यु र सूर्यमा केही फरक छैन। जसरी नेत्रले सांसारिक वस्तुहरूलाई देखाउँछ, त्यसरी नै सूर्यले दिन र रातलाई प्रकाशित गर्ने काम गर्दछ। त्यसैले गर्दाखेरि सूर्यको माध्यमबाट यजमानले दिन रातको बन्धनबाट पार पाउन सक्दछ। यो नै मुक्ति हो र यही नै अतिमुक्ति हो भनेर दोस्रो प्रश्नको उत्तर पनि दिने काम गर्नुभयो महर्षि याज्ञवल्क्यले। महर्षि याज्ञवल्क्यले दोस्रो उत्तर दिइसकेपछि यो शुक्ल र कृष्ण पक्षको बन्धनबाट कसरी मुक्ति हुने भनेर अश्वलले याज्ञवल्क्यलाई सोध्नुभयो। यो सम्पूर्ण जगत शुक्ल पक्ष र कृष्ण पक्ष अर्थात् पूर्व पक्ष र अपर पक्षको अधीनमा रहिराखेको छ भने तपाईँ बताउनुहोस् कि यजमानले कुन उपायबाट यो पक्षहरूको व्याप्तिलाई पार गर्न सक्दछ र मुक्ति सम्भव छ, कसरी ऊ मोक्ष हुन सक्दछ? याज्ञवल्क्यले भन्नुभयो, उद्गाता, ऋत्विक र प्राणरूप वायुको माध्यमबाट ऊ मुक्त हुन सक्दछ। किनकि प्राण नै वायु हो र वायु नै प्राण हो। वायु र प्राणमा कुनै किसिमको विभेद छैन। जसरी प्राण सम्पूर्ण शरीरमा गतिशील रहन्छ, त्यसै गरी वायु सर्वत्र सञ्चार गरिराखेको छ। त्यही प्राणहरू वायुको साधनबाट यजमानले शुक्ल पक्ष र कृष्ण पक्षको सीमालाई पार गर्न सक्दछ र यो अतिमुक्ति हो, यो मुक्ति हो। तेस्रो प्रश्नको उत्तर दिनुभयो याज्ञवल्क्यले। त्यतिबाट पनि अश्वलचित प्रसन्न हुनु भएन, अझै पनि प्रश्न राख्नुभयो। याज्ञवल्क्यलाई सोध्नुभयो, यो सम्पूर्ण जगत आकाशले व्याप्त छ र आकाशको कुनै निश्चित सीमा हुँदैन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा यो यज्ञ गर्नेवाला यजमान कुन साधनद्वारा त्यो आकाशको व्यापकतालाई पार गरेर स्वर्गलोकमा उक्लिन्छ, यसको उत्तर दिनुहोस् भनेपछि याज्ञवल्क्यले अश्वलको यो प्रश्नको पनि उत्तर दिनुभयो। ब्रह्मा, ऋत्विक र मनरूप चन्द्रमाको माध्यमबाट स्वर्गलोकमा उक्लिन्छ यजमान। यज्ञमा ब्रह्मा त्यो ऋत्विकको स्थान मनसँग सम्बन्धित हुन्छ र यो मन चाहिँ चन्द्रमासँग सम्बन्धित छ र चन्द्रमा नै मनको प्रतीक हो। यसरी मन र चन्द्रमाको सम्बन्धद्वारा यजमान स्वर्गलोकतिर उन्मुख हुन्छ र यही ब्रह्म हो, यही मुक्ति हो र यही अतिमुक्ति हो। यसरी अश्वलले जुन जुन प्रश्नको उत्तर सोध्नुभयो यज्ञसँग सम्बन्धित, याज्ञवल्क्यले पनि ती सबैको उत्तर दिने काम गर्नुभयो। यसरी अश्वलले याज्ञवल्क्यसँग अतिमुक्ति अर्थात् संसारका विभिन्न सीमाबन्धनबाट पार हुने उपायहरू सम्बन्धी प्रश्न सोध्ने काम गर्नुभयो। याज्ञवल्क्यले पनि अग्नि, वाणी, सूर्य, नेत्र, वायु, प्राण, चन्द्रमा, मनको माध्यमबाट यजमानले यो सांसारिक सीमाहरू पार गर्न सक्ने कुरा बताउने काम गर्नुभयो। अश्वलले फेरि पाँचौं प्रश्न सोध्नुभयो, हे याज्ञवल्क्य, यो आज जुन विशाल यज्ञ भइरहेको छ, यो आज सम्पन्न हुन गइरहेको यज्ञमा कति ऋत्विजहरूले शास्त्रको शंसन गर्दछन्, अर्थात् वैदिक मन्त्रहरूको पाठ गर्नेछन्? याज्ञवल्क्यले भन्नुभयो तीनजनाले। अश्वले फेरि भन्नुभयो त्यो तीनजना को को हुन् भनेको, त्यो तीनजना भनेको पुरोनुवाक्य हुन्, याज्या हुन् र सस्य हुन्। यी तिनै प्रकारका मन्त्रद्वारा यज्ञको शास्त्र शंसन गरिन्छ। अश्वलले फेरि सोध्नुभयो, यी तीनजनाद्वारा यजमानले कसलाई जित्दछ, अर्थात् यजमानको कुन प्रयोजन सिद्धि हुन्छ? याज्ञवल्क्यले भन्नुभयो, यी तीनजनाद्वारा यजमानले सम्पूर्ण प्राणी समुदायलाई जित्दछ, अर्थात् यज्ञको सामर्थ्यद्वारा उसले समस्त प्राणी जगतमाथि विजय प्राप्त गर्दछ र त्यो नै यज्ञको मुख्य विषय हो। फेरि सोध्नुभयो अश्वलले, यज्ञमा अध्वर्युले कति आहुति दिन्छ? यो कुरा सोध्नुभयो। आजको यो यज्ञमा अध्वर्युले कति प्रकारका आहुतिहरू दिन्छन्, अर्थात् कति प्रकारका होमहरू गर्छन्? फेरि याज्ञवल्क्यले भन्नुभयो, तीन प्रकारका हवन गर्छन्। त्यो तीन प्रकारका आहुति कुन कुन हुन् भन्ने प्रश्नमा याज्ञवल्क्यले भन्नुभयो, पहिलो आहुति भनेको अग्निको ज्वालासँगै प्रज्वलन हुने आहुति हो। दोस्रो भनेको होम गर्दाखेरि तीव्र ध्वनि उत्पन्न गर्ने आहुति र तेस्रो होम गरिसकेपछि पृथ्वीमा विलीन हुने आहुति। यो तीनवटा आहुति आज दिन्छन्। अश्वले फेरि भन्नुभयो, यी आहुतिद्वारा यजमानले कुन कर्म सिद्धि गर्दछ, कुन प्रयोजन सिद्धि गर्दछ र यो आहुतिहरूद्वारा यजमानले कसलाई जित्दछ? याज्ञवल्क्यले भन्नुभयो, जुन आहुति होम गर्दाखेरि अग्निमा प्रज्वलित हुन्छन्, अग्निमा दिइन्छन्, तिनका माध्यमबाट यजमानले देवताहरूको लोकलाई प्राप्त गर्दछ, अर्थात् देवलोक जित्ने काम गर्दछ। त्यसैको लागि यज्ञ हुन्छ। अश्वलाई अझै पनि प्रश्न सोध्न मन लाग्यो, अझै पनि प्रश्न सोध्नुभयो याज्ञवल्क्यलाई कि आजको यो यज्ञमा उद्गाता ऋत्विकले कति स्तोत्रहरू गाउँछन्? फेरि भन्नुभयो याज्ञवल्क्यले तीनवटा गाउँछन्। त्यो तीनवटा कुन कुन किसिमका गाउँछन् भन्दाखेरि याज्ञवल्क्यले भन्नुभयो, पुरोनुवाक्य, याज्या र सस्य, यही तीनवटा गाउने हुन्। भनेपछि अश्वलले अझै प्रश्न पार्नको लागि भन्नुभयो, यो तीनवटा मध्ये शरीरभित्र रहने तत्त्वहरू चाहिँ कुन कुन हुन् भनेपछि याज्ञवल्क्यले त्यसको पनि उत्तर दिनुभयो, प्राण, अपान र व्यान। अर्थात् हामीसँग प्राण छ, अपान छ र व्यान छ। यो प्राण भनेको पुरोनुवाक्य हो, अपान भनेको याज्या हो र व्यान भनेको सस्य हो भनेर उहाँको प्रश्नको र प्रश्नभित्रको रहस्यको उत्तर दिने काम गर्नुभयो। अश्वले यतिमै पनि चित्त बुझाउनु भएको छैन। उहाँले फेरि पनि भन्नुभयो कि यी तीनवटा माध्यमबाट यजमानले के कुरा प्राप्त गर्दछ, यजमानको कुन कार्य सिद्धि हुन्छ, त्यो कुरा बताउनुहोस् भन्दाखेरि याज्ञवल्क्यले भन्नुभयो, पुरोनुवाक्यको माध्यमबाट उसले पृथ्वीलोकमा विजय प्राप्त गर्दछ, याज्याको माध्यमबाट अन्तरिक्ष लोकमा र सस्याको माध्यमबाट द्युलोकमा, अर्थात् पृथ्वीलोक, अन्तरिक्ष लोक र द्युलोकको उसले सिद्धि प्राप्त गर्दछ। यो तीनवटाको सम्बन्ध भू, भुव र स्वसँग छ। यसरी जतिवटा अश्वलले प्रश्न गर्नुभयो ती सबैको उत्तर याज्ञवल्क्यले दिनुभयो र सम्पूर्ण आफूले सोधेका प्रश्नको उत्तर दिइसकेपछि अश्वल मौन हुनुभयो। उहाँसँग थप प्रश्नहरू थिएनन्।
त्यस कारणले गर्दाखेरि अश्वललाई याज्ञवल्क्यले पराजित गर्ने काम गर्नुभयो। अब द्वितीय ब्राह्मणमा याज्ञवल्क्य र आर्तभागको संवादको चर्चा गरिएको छ, किनकि राजगुरु अश्वल मौन हुनुभयो, उहाँका सम्पूर्ण प्रश्नका उत्तरहरू आए, उहाँले थप प्रश्न सोध्नु सक्नु भएन। त्यो भइसकेपछि जारत्कारव आर्तभाग चाहिँ याज्ञवल्क्यका अगाडि गएर अब म प्रश्न सोध्छु तिमीलाई र मैले सोधेका प्रश्नको उत्तर देऊ भनेर हाक दिन लाग्नुभयो। याज्ञवल्क्यले उहाँको आग्रहलाई स्वीकारिसकेपछि आर्तभाग र याज्ञवल्क्यको बिचमा फेरि सारस्वत सुरु भयो। आर्तभागले सोध्नुभयो याज्ञवल्क्यलाई, ग्रह कतिवटा छन् र अतिग्रहहरू कतिवटा छन्, ग्रह र अतिग्रह कति कतिवटा छन्, त्यसको पहिला प्रश्न दिनुहोस्, उत्तर दिनुहोस् भनेपछि याज्ञवल्क्यले 8वटा ग्रह छन् र 8वटा अतिग्रह छन् भन्नुभयो। आर्तभागले भन्नुभयो त्यो 8वटा ग्रह र 8वटा अतिग्रह चाहिँ कुन कुन हुन्, त्यसको मलाई उत्तर चाहियो। त्यसो भनिसकेपछि याज्ञवल्क्यले भन्नुभयो कि प्राणो वै ग्रह सोपाने नातिग्रहेण ग्रहितो पानेन हि गन्धान जिग्रति। अर्थात् ग्रह भनेको प्राण चाहिँ हाम्रो ग्रह हो र अपान चाहिँ अतिग्रह हो। किनभनेदेखि प्राणीले अपानद्वारा प्राणलाई नियन्त्रणमा राख्दछ भनेर पहिलो ग्रहको विषयमा बताउनुभयो। त्यसपछि वाणी चाहिँ ग्रह हो र नाम चाहिँ अतिग्रह हो, किनकि वाणीले नामलाई उच्चारण गर्दछ र नामकै माध्यमबाट वस्तुहरूको परिचय हुन्छ। तेस्रो ग्रह भनेको जिब्रो हो र रस चाहिँ त्यसको अतिग्रह हो, किनभनेदेखि जिब्रोले नै विभिन्न रसहरूको अनुभवहरू गर्ने काम गर्दछ। आँखा ग्रह हो र रूप अतिग्रह हो, किनकि आँखाले रूपलाई देख्दछ। र कान ग्रह हो र शब्द चाहिँ अतिग्रह हो, कानले त्यो शब्द सुन्ने काम गर्दछ। मन ग्रह हो र कामनाहरू अतिग्रहहरू हुन्, किनकि मनले नै विभिन्न इच्छाहरू, कामनाहरू, सङ्कल्पहरू गर्ने काम गर्दछ। त्यसै गरी हात ग्रह हो र कर्महरू अतिग्रह हुन्, किनकि हातद्वारा नै मानिसले विभिन्न किसिमका कर्महरू गर्ने गर्दछ। त्यसै गरेर छाला चाहिँ ग्रह हो र स्पर्श अतिग्रह हो, किन भन्दाखेरि छालाद्वारा स्पर्शको अनुभव हुन्छ। यसरी प्राण, वाणी, जिब्रो, आँखा, कान, मन, हात, छाला यी 8वटा ग्रह हुन्। त्यसै गरी अतिग्रह भनेका अपान, नाम, रस, रूप, शब्द, कामना, कर्म र स्पर्श यी 8वटा अतिग्रह हुन्। मानिसका इन्द्रियहरू आफैमा स्वतन्त्र तत्त्व होइन, इन्द्रियहरू आफैमा स्वतन्त्र छैनन्, तिनीहरूलाई इन्द्रियका विषयहरूले आकर्षित गरिराखेका छन् र बाँधेर राखेका हुन्छन्। इन्द्रिय र उसका विषयहरू बीचको त्यो सम्बन्धलाई यहाँ याज्ञवल्क्यले ग्रह र अतिग्रहको रूपमा व्याख्या गरिदिनु भयो। यसरी उत्तर दिइसकेपछि आर्तभागले फेरि पनि प्रश्न सोध्नुभयो कि हे याज्ञवल्क्य, यो संसारमा जे जति वस्तुहरू छन् ती सबैको अन्ततः अन्न छ, अर्थात् आहारा हुन्छन्। त्यसो भनेदेखि मलाई उत्तर दिनुहोस्, त्यस्तो अन्नलाई खाने मृत्यु चाहिँ कुन हो? यो प्रश्नको उत्तर मलाई चाहियो भनेपछि याज्ञवल्क्यले भन्नुभयो, अग्नि नै मृत्यु हो र जल नै अग्निको अन्न हो, किनकि अग्नि चाहिँ सबैलाई भस्म गर्ने तत्त्व हो। अग्निले सबैलाई भस्म गर्ने भएको हुनाले गर्दाखेरि यहाँ अग्नि भनेको मृत्युको प्रतीक हो र अग्निलाई पनि जलले शान्त पारिन्छ, त्यसैले जल चाहिँ अग्निको अन्न हो। यसरी एकले अर्कालाई भक्षण गर्ने र एकले अर्कालाई आश्रित हुने, एकले अर्कालाई भक्षण पनि गर्छ र एक अर्कोमा आश्रित पनि हुन्छ, यो किसिमको प्रकृतिको चक्र रहेको छ भनेर याज्ञवल्क्यले उत्तर दिनुभयो। आर्तभाग अझै पनि प्रश्न सोध्नुहुन्छ कि जब कुनै पनि मानिस मर्छ भनेदेखि त्यो बेलामा उसको प्राण शरीरबाट बाहिर निस्कन्छ कि के हुन्छ? याज्ञवल्क्यले भन्नुभयो होइन, त्यसरी बाहिर निस्कने होइन, प्राण त्यही शरीरमा विलीन हुन्छ। शरीर क्रमशः फुल्दै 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 जान्छ। अर्थात् वायु र प्राणसँग सम्बन्धित क्रियाहरू आफसी आफ समाप्त भएर जान्छन्। ती क्रियाहरू समाप्त भइसकेपछि शरीर निष्प्राण हुन्छ र त्यो शरीर चाहिँ निष्प्राण हुने अवस्थामा पुग्दछ भनेर उहाँले प्राण सम्बन्धी उत्तर दिनुभयो। आर्तभागलाई अर्को प्रश्न सोध्न मन लाग्यो, त्यहीसँग सम्बन्धित प्रश्न सोध्नुभयो कि मानिस मर्छ त्यो बेलामा के कुराले चाहिँ उसलाई छोडेर जाँदैन? किनकि प्राणले छोडेर जान्छ, इन्द्रियहरूले छोडेर जान्छन्, सारा कुराहरू हामीलाई छोड्दै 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 जान्छन्, केही पनि हामीसँग रहँदैन। शरीर छुट्छ, प्राण छुट्छ, इन्द्रियहरू छुट्छन्, विचारहरू, दृष्टिहरू, सबै कुराहरू छुट्छन्। कुन कुरा छ जसले हामीलाई छोडेर जाँदैन? याज्ञवल्क्यले भन्नुभयो त्यो भनेको नाम हो। सबै कुराले छोड्छ तर नामले कहिले छोड्दैन। नाम अनन्त छ र देवताहरू पनि अनन्त छन्। यो अनन्त नामरूप संसारको माध्यमबाट उसले अनन्त लोकहरूको प्राप्ति गर्दछ। नाम भन्ने कुरा व्यक्तिको पहिचान, कर्म र अस्तित्वसँग जोडिएको छ। उसको पहिचान के हो भन्दा नामै अघि सर्छ। उसले कुन कर्म गरेको छ भन्दाखेरि पनि नाम जोडिन्छ र उसको अस्तित्वसँग पनि नाम जोडिएर आउँछ। सारा कुरा मरेर जान्छन् तर नाम रहिरहन्छ। त्यसो भनेदेखि फेरि अश्वलले सोध्ने काम गर्नुभयो, आर्तभागले सोध्ने काम गर्नुभयो कि याज्ञवल्क्य, जब यो मृत पुरुषको वाणी अग्निमा विलीन हुन्छ, प्राण वायुमा विलीन हुन्छ, आँखा आदित्यमा विलीन हुन्छन्, मन चन्द्रमामा विलीन हुन्छ, कानहरू दिशाहरूमा विलीन हुन्छ, शरीर पृथ्वीमा विलीन हुन्छ, हृदय चाहिँ आकाशमा गएर विलीन हुन्छ, शरीरका सम्पूर्ण रौँहरू औषधि र वनस्पतिमा गएर विलीन हुन्छ, रगत वीर्यमा गएर विलीन हुन्छ, रगत र वीर्य चाहिँ जलमा गएर विलीन हुन्छ। तर त्यस्तो अवस्थामा पनि त्यो पुरुष कहाँ रहन्छ? यस्तो किसिमको बडा गम्भीर प्रश्न सोध्नुभयो। याज्ञवल्क्यले यो प्रश्नको उत्तर दिनको लागि भन्नुभयो, हे आर्तभाग, हे प्रियदर्शन, पहिला तिमी मेरो हात समात, हामी दुवैले यो प्रश्नको उत्तर जान्दछौँ। तिमीलाई पनि यो प्रश्नको उत्तर थाहा छ, मलाई पनि यो प्रश्नको उत्तर थाहा छ। किनकि यो प्रश्नको उत्तर जान्दा जान्दै पनि म सबैको बिचमा दिन चाहन्न, किनकि कतिपय प्रश्नहरू सर्वसाधारण मानिसहरूको बिचमा सोध्न उचित हुँदैन, त्यसको गोपनीयता रहन्छ, त्यसको मर्यादा हुन्छ। भनेपछि दुवैजना त्यहाँबाट उठ्नुभयो र एकान्त ठाउँमा गएर त्यो विषयमा विचार गर्न लाग्नुभयो। जसको प्रशंसा गरिन्छ, वास्तवमा त्यो प्रशंसा भनेको उसको होइन, उसको कर्महरूको प्रशंसा हो। याज्ञवल्क्यले सम्झाउनु हो, हामी कर्मको प्रशंसा गरिराखेका छौँ, कर्मको निन्दा गरिराखेका छौँ। मानिस पुण्य कर्मद्वारा पुण्यवान हुन्छ, अर्थात् असल र उच्च जीवनको अधिकारी बन्छ भनेदेखि जीवनमा उसले पाप कर्महरू गर्यो भनेदेखि ऊ पापी हुन्छ, अर्थात् अधोगतितिर ऊ जान्छ। भन्न खोजेको कुरा के हो भन्दा हामी संसारमा पापी मानिस, धार्मिक मानिस, राम्रो मानिस, नराम्रो मानिस, विद्वान मानिस, खराब मानिस जुन भन्छौँ त्यो भनेको उसको कर्मलाई भनिएको हो, त्यो व्यक्तिको अनुहारलाई भनिएको होइन, त्यो व्यक्तिको नामलाई भनिएको होइन, त्यो व्यक्तिको रूपलाई भनिएको होइन, त्यो व्यक्तिको थरलाई भनिएको होइन। उसका कर्म कस्ता छन्, राम्रा कर्म छ भने राम्रा कर्मको प्रशंसा गरिन्छ, नराम्रा कर्म छ भने नराम्रा कर्मका चर्चा गरिन्छ। त्यसैले मानिसको वास्तविक परिचय र मूल्याङ्कन उसको कर्मबाट हुन्छ। कर्मभन्दा अर्को उसको कुनै सांसारिक परिचय हुँदैन। यो कुरा भन्नुभयो याज्ञवल्क्यले। यो कुरा सुनेपछि जारत्कारव अर्थात् आर्तभाग मौन हुनुभयो। उहाँका सम्पूर्ण प्रश्नका उत्तरहरू आए र थप प्रश्न कसले सोध्नुहुन्छ र याज्ञवल्क्यले ती प्रश्नका उत्तर कसरी दिनुहुन्छ भन्ने प्रसङ्ग चाहिँ हामी भोलिका अङ्कमा प्रकाश पार्नेछौँ।
यहाँहरू साँघु टेलिभिजन हेर्दै गर्नुहोला। तबसम्मको लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। ओम शान्ति शान्ति शान्ति।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।